नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका चार मन्त्री टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी सांसद पदबाट पदमुक्त। प्रतिनिधि सभा सदस्य नभएपछि मन्त्री पद पनि रिक्त। संसदीय समितिहरूमा दलीय आधारमा सांसदहरूको प्रतिनिधित्व हेरफेर गर्न नेकपा एमालेको माग। प्रतिनिधि सभामा एमाले र माओवादीको अलग अलग प्रतिनिधित्व भए पनि समितिमा अहिले पनि एमाले सांसदहरू नेकपाकै प्रतिनिधित्व गर्न बाध्य भएको खगराज अधिकारीको भनाई। सरकारले गरेका कामहरूको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेस सांसद गगन थापाको निम्तो। 3 वर्ष कार्यकालमा विकास निर्माणका काम चमत्कारिक ढंगले भएको भन्ने प्रधानमन्त्रीको दावीलाई अल्पज्ञानको संज्ञा। समसामयिक राजनीति र क्षेत्रगत समस्याबारे सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री ओलीले आफूलाई राजा महाराजा भन्दा महान ठान्ने गरेको आरोप। सांसद र संसदको अपमान मात्रै नभई अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गरेको आरोप। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूलाई एमालेका सांसद महेश बस्नेतको सुझाव। विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असल सिद्ध भएका नेताहरूको चेलाहरूले भूमिका खेलिरहेको भनी गगनलाई कटाक्ष। लाखौं महिला एकैपटक सडकमा उत्रने गरी तयारी गर्न कार्यकर्तालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्देशन। महिलाको शक्तिशाली संगठन बनाउनु पर्नेमा जोड, अब महिलालाई भूमिका दिने प्रतिबद्धता। कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउन अपील। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन पर्ने भन्दै सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई नहुने। गत वर्ष सिन्धुपाल्चोक, बागलुङ सहितका जिल्लामा गएको बाढी पहिरोले क्षति पुगेका घरको पुनर्निर्माणका लागि 50 करोड दिने सरकारको निर्णय। संसदले काम गर्न नसकेमा सरकारमाथि नभई सभामुखमाथि प्रश्न उठ्ने नेकपा एमालेका सांसद लालबाबु पण्डितको तर्क। संसदमा आएका विधेयक र सन्धि सम्झौताहरू अगाडि बढाउन कुनै बाधा अवरोध भए संसदलाई जानकारी गराउन आग्रह। नेपालमा आज थपिए 332 कोरोना संक्रमित, 79 जना संक्रमण मुक्त हुँदा हालसम्म 3038 जनाले ज्यान गुमाए। देशभर सक्रिय संक्रमितको संख्या 2454 पुग्यो। प्रतिकूल मौसमले आन्तरिक उडान विगत 4 दिनदेखि केही प्रभावित, अन्तर्राष्ट्रिय उडान भने नियमित। उपत्यकासहित देशभरको आकाशमा बाक्लो धुवासहितको तुवालोले भिजिबिलिटी कम भई उडान प्रभावित हुँदा यात्रुहरू मारमा परेको विमानस्थलको भनाई। राष्ट्रिय जनगणना 2078 का क्रममा पहिलो पटक वित्तीय क्षेत्रको पहुँच, ऋण खाता सञ्चालन र सरकारी अनुदानमा बनेका घर संरचनाको तथ्याङ्क संकलन गरिँदै तथ्याङ्क संकलनको कार्य दुई चरणमा सञ्चालन हुँदै। किसानको लागत घटाउन र उत्पादन बढाउन सघाउ पुर्याए पनि सरकारी व्यवस्थाको कारण पर्याप्त काम गर्न नसकेको नेपालका कृषि मेसिनरी व्यवसायीहरूको गुनासो। कृषिको आधुनिकीकरण र मेसिनरी प्रयोगमा सामयिक नीति र ऐन ल्याएर समयमै लागू गर्नुपर्ने। काठमाडौँको किर्तिपुर मैदानमा हुने त्रिकोणात्मक T20 cricket श्रृङ्खलामा नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्ने। ललितपुर मेयर्स कपमा प्रदेश 1लाई ललितपुर विरुद्ध सान्त्वना जित। NBA राष्ट्रिय भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि हेल्प नेपाललाई। र भारत उत्तर प्रदेशमा कोरोनाको जोखिम उच्च भएपछि लखनऊ, प्रयागराज र वाराणसीमा रात्रिकालीन कर्फ्यू। कोरोना विरुद्धको एस्ट्राजेनेका खोप लगाएपछि रगत जम्ने अवस्थालाई एकदमै दुर्लभ असर रहेको युरोपियन मेडिसिन एजेन्सीको निष्कर्ष। भारतीय यात्रुलाई न्युजिल्यान्ड प्रवेशमा रोक। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।